हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
65 वर्ष काटेका यी नेताहरू ओलीसँगै एमालेको कार्यकारी भूमिकाबाट बाहिरिँदै। नेकपा एमालेको अनुपस्थितिबारे सभामुखको ब्रिफिङ एक घण्टा प्रयास गर्दा पनि ओलीसँग फोन सम्पर्क हुन सकेन। एकाएक माधव कुमार नेपालमाथि निकै ठूलो वज्रपात, सर्वोच्च अदालतले गरिदियो यति ठूलो फैसला। नेकपा एमाले संसदमा प्रयोग गरेका शब्दहरूले सभ्यताको सीमा नाघिसक्यो माधव कुमार नेपाल। नेकपा एमालेमा फेरि विवाद सुरु, भीम रावलले छाड्ने भए नेकपा एमाले, केपी ओलीमाथि वज्रपात। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख र निर्वाचन आयोग विरुद्ध हालेको रिट हेर्न नभ्याइने। विप्लवको सरकारलाई ठाडो चेतावनी, जबरजस्ती एमसीसी पास गरे अहिलेको झिलको आगोको राँको बल्नेछ। जेलका साथीहरूको मुद्दा खारेज नगरी सङ्घर्षमै उत्रिन्छौँ विप्लव। देउबाजी होसियार, एमसीसी अगाडि बढाउँदा जनताको भुमरीमा पर्नुहोला प्रकाण्ड। र सर्वोच्च अदालतको यस्तो घोषणापछि एकीकृत समाजवादीले बोलायो केन्द्रीय कमिटी बैठक, माधव कुमार नेपाल दोधारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश इन्चार्ज माओवादी केन्द्रबाट आएका स्थायी कमिटी सदस्य लेखराज भट्ट नै भएको स्पष्ट पारेका छन्। सुदूरपश्चिम प्रदेश इन्चार्जको विषयमा छलफल गर्न आइतबार बालकोट पुगेका भीम रावल, लेखराज भट्ट, कर्ण थापा लगायत नेतालाई ओलीले प्रदेश इन्चार्ज भट्ट नै हुने स्पष्ट पारेका हुन्। लेखराज नै इन्चार्ज रहेको बताउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई पार्टीलाई जेठ 2 मा लैजानका लागि प्रदेशमा सहजीकरण गर्न समेत आग्रह गरेका छन्। सुदूरपश्चिमको समस्याबारे छलफल गर्न उपाध्यक्ष रावल, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णुप्रसाद पौडेल, संसदीय दलका उपनेता सुभाष नेङाङ, नेताहरू भट्ट र थापा बालकोट पुगेका थिए। छलफलका क्रममा ओलीले एमालेको विवाद समाधानका लागि गठित तत्कालीन कार्यदलले बुझाएको 10 बुँदे सहमति सृजनात्मक ढङ्गले कार्यान्वयन हुने बताएका थिए। तर रावलले भने 10 बुँदे कार्यान्वयन पार्टीको निर्णय भएको बताएका हुन्। 10 भदौको केन्द्रीय कमिटी र 8 भदौको स्थायी कमिटी बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको थियो। 10 बुँदे अनुसार एमाले पार्टी संरचना 2 जेठ 2075 अगाडिको अवस्थामा फर्कनुपर्ने अडान रावलले लिएका थिए। तर ओलीसँगै अरू नेताले पनि रावल शीर्ष नेता भएकाले सुदूरपश्चिमको इन्चार्जको भूमिका भट्टलाई दिनु उपयुक्त हुने राय राखेको बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार ओलीले भट्ट इन्चार्ज र प्रदेश अध्यक्ष कर्ण थापा नै हुने बताएका हुन्। 10 बुँदे सहमति माधव नेपाल पक्षमा उभिएका कार्यकर्ता जोगाउन गरिएको थियो, तर जाने त गइ नै सके, अब मिलेर चलेको पार्टीमा समस्या ल्याउने गरी भूमिका फेरिँदैन। ओलीलाई उद्धृत गर्दै ती नेताले भने 10 बुँदे कार्यान्वयनमा समस्या देखिएको भन्दै नेताहरू बालकोट पुगेका हुन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले अमेरिकी परियोजना जबरजस्ती पास गर्न खोजियो भने अहिलेको आन्दोलनको झिलको राँको बनेर निस्किने चेतावनी दिएका छन्। एमसीसी सम्झौता विरुद्ध गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले भने आज काठमाडौँमा उत्रिएको जुलुस यो झिलको मात्रै हो। यदि एमसीसी जबरजस्ती पास गर्न खोजियो भने यो झिलको राँको बन्छ। देशको माया हुने हरेक मान्छेलाई साथ लिएर अगाडि बढ्छौँ। पैसाबाट मात्रै विकास र समृद्धि हुन्छ भन्ने दलालहरूको सोच भएको उनले बताएका छन्। एमसीसी बारे आफूहरूले बुझेको बताउँदै नेपालका दलालहरूले नबुझेको आरोप लगाएका छन्। विप्लवले भने पैसाले मात्रै विकास हुन्छ, अधिकार र स्वतन्त्रता चाहिन्छ। विकास र समृद्धिको बाधक पैसा होइन, बाधक सत्ता हो। जनताको हातमा सत्ता भयो भने साँच्चैकै भोका नाङ्गा जनता सत्ताको मालिक भए भने पहाड सम्याउन सकिन्छ, नदी नाला थुन्न सकिन्छ। पढेर त भनेका छौँ, बुझेका छौँ, नबुझेको भनेर भरम छर्ने। जनताले कुरा नबुझेको होइन, त्यसो भन्नेहरूको आँखा डलरले बन्द गरेको हो। एनसेलले अझै अरबौं कर नतिर्दा दलका नेताहरू बोल्न नसकेको बताएका छन्। अझ एमसीसीको 50 करोड डलर अमेरिकी ल्याएर कमिसन खाने खेलमा लागेको उनको भनाइ छ।
आज संकेत गरेको हो, मेचीदेखि महाकाली, IT सेनादेखि हिमालसम्म हामी एक ढिक्का हुन्छौँ। कुनै हालतमा जनतामा एमसीसी थोपर्न दिँदैनौँ। यदि थोपरियो भने देशको हालत के हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। चेतना भया देउवाको होस उड्ने खबर उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले संसदको काम कारबाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन सर्वदलीय बैठक सुरु भएको छ। सोमबार अपराह्न नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा सर्वदलीय बैठक सुरु भएको सभामुखको सचिवालयले जानकारी दिएको हो। बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जसपाका अध्यक्ष यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल लगायत सहभागी रहने भएका छन्। बैठकलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बहिष्कार गरेको छ। एमाले सभामुखले बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने निर्णय गरे अनुसार बैठकमा अनुपस्थिति गरेको हो। एमाले आफूले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त गर्नुपर्ने माग राखेको छ। पार्टीले कारबाही गर्दा पनि पदमुक्तको सूचना जारी नगरिएको भन्दै एमाले संसद अवरुद्ध गरिरहेको छ। एमाले वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल निकट 28 जना सांसदले संसद बैठक बहिष्कार गरेका थिए। सोही हिप उल्लङ्घनलाई लिएर एमाले साउन 25 को केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार माधव नेपाल सहित 14 सांसदलाई निष्कासन गरेको पत्र भदौ 1 गते संसद सचिवालय र निर्वाचन आयोगमा पठाएको थियो। संसदको चालु अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। आइतबार पनि एमालेको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। दर्शकवृन्द, त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले एमसीसी पारित गर्न दबाब नदिन अमेरिकालाई आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको नामै किटान गर्दै प्रकाण्डले भने, खबरदार जो बाइडेनले यो बुझ्नुपर्छ कि न्यायप्रेमी जनताहरूमाथि विभिन्न बहानामा लुटेको राज्य विश्वव्यापी गर्छु भनेर नसोचे हुन्छ, त्यो सपना नदेखे हुन्छ, किनकि नेपालमा नेपाल कम्युनिस्ट पार्टी छ। यसले खबरदारी, प्रतिवाद र विरोध सधैँ नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ अनि लड्नेछ। एमसीसी सम्झौता खारेज नभइन्जेलसम्म आफ्नो पार्टीले निरन्तर खबरदारी गर्ने प्रकाण्डको भनाइ छ। एमसीसी जस्तो राष्ट्रघाती परियोजना खारेज हुनुपर्छ प्रकाण्डले भने, जबसम्म यसको खारेज हुँदैन त्यति बेलासम्म नेपाल कम्युनिस्ट पार्टीले यसको प्रतिवाद गरिरहन्छ, यसको विरोध गरिरहन्छ, विरोधको लागि नेतृत्व गरिरहन्छ। नेपालका दल पुँजीवादी वर्गहरूकै कारण एमसीसी सम्झौता भएको उल्लेख गर्दै प्रकाण्डले भने, अहिलेको देउबा सरकारलाई आग्रह छ, पहिले एउटा गल्ती गर्नुभयो, अब अर्को गल्ती नगर्नुहोस्। तपाई किन जनताको विरोधको भूमिमा फस्नुहुन्छ? दर्शकवृन्द, त्यसैगरी यता भने बागमती प्रदेशमा विपक्षी गठबन्धनबाट मुख्यमन्त्रीको उम्मेद्वार टुङ्गो नलाग्दा अल्पमतमा परेको अष्टलक्ष्मी शाक्य नेतृत्वको सरकार लम्बिने भएको छ। शाक्य मुख्यमन्त्री बन्दा नै उनी नेतृत्वको सरकार ढल्ने र गठबन्धनको सरकार बन्ने पक्का देखिएको थियो। तर शाक्य नेतृत्वको सरकार बनेको 26 दिन बित्दा पनि विपक्षी गठबन्धनले मुख्यमन्त्रीको टुङ्गो लगाउन नसक्दा वर्तमान सरकारलाई हाई सन्चो भएको छ। मुख्यमन्त्री बनेको एक सातामा नै व्यवहारिक रूपमा अल्पमतमा परेकी शाक्य नेकपा एकीकृत समाजवादीले आइतबार आधिकारिकता पाएसँगै कानुनी रूपमा पनि अल्पमतमा परिसकेकी छन्। 56 सांसदसहित एकल बहुमतमा रहेको एमालेबाट मुख्यमन्त्री बनेकी शाक्य हाल 43 सांसदसहित अल्पमतमा परेकी छन्। 13 जना सांसद एमालेबाट फुटेर बनेको समाजवादीमा गएपछि शाक्य अल्पमतमा परेकै हुन्। दल विभाजन भएको मितिले 30 दिनभित्र मुख्यमन्त्री शाक्यले संसदबाट विश्वासको मत लिनुपर्छ। उनले विश्वासको मत नलिने भन्दै अविश्वासको प्रस्ताव ल्याउन प्रतिपक्षलाई चुनौती दिँदै आइरहेकी छिन्। त्यति मात्र होइन, अल्पमतमै हुँदा उनले मन्त्रीपरिषद विस्तारदेखि राजनैतिक नियुक्ति समेत गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दायर गरेका दुईवटा रिट हेर्न नभ्याइने सूचीमा परेको छ। सुनवाईका लागि न्यायाधीशद्वय दीपक कुमार कार्की र मीरा खड्काको संयुक्त इजलासमा पेशी तोकिएको रिट हेर्न नभ्याइने सूचीमा परेको हो। ओलीले निर्वाचन आयोग, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती, प्रदेशसभा सदस्यहरू लगायतलाई विपक्षी बनाएर 17 भदौमा तीनवटा छुट्टा छुट्टै रिट दायर गरेका थिए। भदौ 22मा ती रिटमा प्रारम्भिक सुनाइ गर्दै सर्वोच्चले एउटा रिटमाथि अन्तरिम आदेश दिन नसकिने र अन्य दुई रिटमा दुवै पक्षलाई बोलाएर छलफल गरेपछि अन्तरिम आदेश दिने वा नदिने निर्णय गर्ने आदेश गरेको हो। एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादी दर्ता बदर हुनुपर्ने मागसहित दायर गरेको रिटमाथि छलफलका लागि दुवै पक्षलाई बोलाएको थियो। साथै लुम्बिनी प्रदेशसभाका दुई सदस्य विमला ओली र अजय शाहीलाई पदमुक्त गरिनुपर्ने पनि ओलीको माग रहेको छ।